मैले कालो पट्टी यस मानेमा बाँधेँ कि यो देशमा एउटा सीमान्तकृत दलित शिल्पी समुदायकी एउटा कलिली बच्ची हड्डी पसली भोगेका छौँ, करेन्ट लगाइएको छ, जिउभरि यातनाको डोप छ, पिन घोपिएको छ, कसैलाई के को आपत्ति, कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो यो 374 वर्ग किलोमिटर भूगोलको महान नक्सा अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध ठिङ्ग यसरी 37 साल जस्तो भएर खडा हुन तयार छु, भइरहेको छु। कसैलाई केहीको आपत्ति?
सरकारले अनि पुण्यजी स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद मित्रहरू, नमस्कार।
कालो पट्टी बाँध्नु भएको छ नि, किन?
जरुर मैले कालो पट्टी यस मानेमा बाँधेँ कि यो देशमा एउटा सीमान्तकृत दलित शिल्पी समुदायकी एउटा कलिली बच्ची, 12 वर्ष पुगेकी, 11 पुगेर 12 टेकेकी, फुल जस्तै सुनौलो भविष्य पछ्याएकी, असाध्यै मिलनसार, पढाइमा पनि राम्री, रूपमा पनि राम्री, त्यस्ती हाम्री सानी भतिजी जस्ती छोरी जस्ती नानी सम्झना विक बझाङ जिल्लाको मस्टो गाउँपालिका अन्तर्गत आफ्नो घर के भन्नु गोठ जस्तो गोठ, त्यस्तोबाट आफ्नो गोठ के भन्नु रामझुपडी जस्तो एउटा थलोमा गाईबस्तुलाई कुँडे खुवाउनको लागि, भकारो सोर्नको लागि, सोतर पानी गर्नको लागि गएकी रहेछन्। 5:23 बजे उनी घरबाट हिँडिन्। 7 बजेपछि त सम्झनाको सम्झना मात्रै रहिरह्यो। बिचरा सम्झना विक, गाउँले टिपिकल भाषामा भन्नुपर्दा सम्झना कामीको बर्बरतापूर्वक हत्या गरिएछ। अत्यन्तै एक हिसाबले भन्दा मानवीय संवेदना विरुद्ध ठुलो खेलवाड भयो। तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, तपाईँको टाउको माथिको आकाश खस्ला जस्तो हुन्छ, पैताला मुनिको जमिन भाँसिएला जस्तो हुन्छ, हजारौँ हजार बिच्छीले एकसाथ टोकेको जस्तो अनुभूति हुन्छ र तपाईँलाई मत्ता हात्तीले कुल्चिएको भन्दा ज्यादा पीडा हुन्छ, राजगोमनले ठुङ्गेको जस्तो पीडा हुन्छ, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। यो कफन मैले यस मानेमा बाँधेको हुँ कि यो देशका अन्यायी र अत्याचारीहरू सोकल्ड आफूलाई ठुलो जातिको धनाढ्य बचाउने वर्गीय जातीय हिसाबले उच्च हुँ भन्नेले जुन ढङ्गले फुल जस्तै कलिली ती सम्झना विकलाई बलात्कारपछि हत्या गरेको छ, अपराधीलाई करपज्याप बनाइएको छ भन्ने सूचना मसँग छ र कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने आवाज बुलन्द गर्न जाँदा म गएँ, माइतीघर मण्डला हुँदै यता गएँ र मैले त्यो कार्यक्रममा सम्बोधन पनि गरेँ। फेरि एउटा इन्टरभ्यू दिन एक ठाउँमा बस्दाखेरि आवाज बुलन्द गर्दाखेरि यो मेरो शिरको कफन देखेर मलाई झन्डै झन्डै घेरा बनाएर करपज्याप बनाउन खोजिएको थियो। त्यहाँबाट म रफू चक्कर भएँ र त्यसपछि यो अहिले भर्खर आइपुगेको छु, त्यसकारण खोल्न बाँकी छ।
पुलिसले पक्रिन खोजेको थियो तपाईँलाई।
हो,
अनि हरेक घटनामा पुण्य गौतमले माइती घरमा आन्दोलन गर्नै पर्ने हो।
पुण्य गौतमले मात्रै समस्याको गोवर्धन पहाड थाम्ने एक्लो ठेक्का लिएको छैन। फेरि मैले तपाईँलाई एउटा कुरा भनौँ, Open Veins of the Latin America 5 Century of the Pillage of कन्टिनेन्टको लेखक एदुआर्दो गोलानाले भन्नुहुन्छ, मानवीय दायित्व भनेको कतै लिखितम संविधान जस्तो हुनु पर्दैन, तपाईँले स्वयंसेवाको भावनालाई पनि जागृत गर्न सक्नुहुन्छ। मानवीय संवेदना भनेको तपाईँ हामी सबै we are all Nepalese पिपलको विचार र भावनामा अगाडि बढौँ। त्यो हाम्री भतिजी जस्ती बिचरी हिजो निर्मला पन्त भनेदेखि अथवा निर्मला पन्तको पनि पाशविक तरिकाले हत्या गरिएको छ बलात्कारपछि। त्योभन्दा पहिला पञ्चायतकालमा पनि नमिता सुनितालाई दरबारियाहरूले यसै गरी रेप गरेर हत्या गरेका थिए। ती हत्याराहरू को हुन्, अपराधी को हुन्? निर्मला र नमिता सुनिता काण्डमा मिस्टेरियस छ। मैले यहाँबाट एसएसपीसँग पनि फोन गरेँ र अब दुधको दुध पानीको पानी छुट्याउनको निम्ति राज्य प्रशासन तयार छ। देशभक्तिपूर्ण विचार र भावनाले ओतप्रोत भएर समाजवाद पछ्याइरहेको नेपाल कम्युनिस्ट पार्टी र यो सरकारले न्याय दिन्छ, इन्साफ दिन्छ, कतै तलबितल हुँदैन, छिटोभन्दा छिटो न्याय सम्पादन होस् र आगामी दिनमा बलात्कारी र अपराधीले यस खालको घटना घटाउन नपाओस् भनेर आवाज बुलन्द गर्ने हो। त्यसको निम्ति हामी गएको। हजारौँ पुण्य गौतमहरू, मुकुन्दजीहरू आफ्नो ठाउँबाट खबरदारी गरिरहेका छन्।
सरकारले त्यहाँनिर घटनामा जो संलग्न थियो त्यसलाई पक्रिए भनेर भनिरहेको छ, तर पनि आफ्नै सरकारको कार्यकर्ता, नेकपाको कार्यकर्ता पुण्य गौतम चाहिँ सरकार विरुद्धै सडकमा उत्रिरहेको
होइन, माफ गर्नुहोला, यसलाई पोलिटिसाइज गर्न खोज्ने हुन त त्यसो त कतिले भनिरहेका छन्। राजेन्द्र बोहरा जो अपराधीको रूपमा अभियुक्तको रूपमा देखिएको छ, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको रक्त पिपासु अथवा भ्याम्पायर जस्तो, उसको पुस्तौनी नेपाली काङ्ग्रेस हो। कोही उसका आफन्तहरू मण्डलै छन्, दरबारिया छन्, र उसको खुदै परिवार नेपाली काङ्ग्रेस हो भनेर राजनीतिकरण गर्न खोज्दा पनि मैले भनेको छु, खबरदार अपराधीलाई पोलिटिकल कलर दिने कोसिस नगरौँ, किनभने अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, छोरो हुँदैन, बहिनी हुँदैन, भतिजो हुँदैन, भाइ हुँदैन भनेर मैले भनिरहेको छु। त्यस कारणले गर्दाखेरि आज अनेरा सबैका जिम्मेवार साथीहरू, गौरवशाली अनेरा सबैको अध्यक्ष स्वयं हाम्रो ऐन मोहरजी र मैले खुदै अस्ति सम्बोधन गरेका छौँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई च्याठिएर भनेको होइन, विनम्रतापूर्वक भन्दा पनि सल्लाह हल्ला जस्तो हुन्छ। मधेसमा जन्मिएको हुँ, अलिकति ठुलो डाँको होला, यो एकदम स्वाभाविक रूपमा मैले भनिरहेको छु। सरकारले न्याय सम्पादनमा कुनै कसर बाँकी राख्दैन भन्ने कुरा मलाई थाहा छ। फेरि एउटा कुरा ख्याल गर्नुहोला, यो लोकतन्त्र हामीले लडेर ल्याएको, हड्डी पसली भोगेका छौँ, करेन्ट लगाइएको छ, जिउभरि यातनाको डोप छ, पिन घोपिएको छ, करेन्ट लगाइएको छ, थेचरो हुने गरी यातना दिइएको छ, 206वटा हड्डी हल्लिएको छ, गोडाका लगायत अरू ठाउँका नटबल्टुहरू खुस्केलान जस्तो भएको छ, गाडाङगुडुङ आकाशमा गर्दा झरी पर्दा बादल पर्दा जिउ कट कट खान्छ। हामी जस्तो सडकमा हिलोमा धुलोमा यहाँ बसेर राजनीति गरिरहेका हो, म ढाड्दिनँ, म लुकाउँदिनँ। मेरो गन्तव्य सिंहदरबार हुन सक्छ, बालुवाटार हुन सक्छ। राजनीति गर्ने मान्छे भनेको उठ जोगी फड्कार साला जता जाला उता खाला, भोक न भकारी पिर्न सुर्ताको हो भन्दैमा जोगी हुन बम भोले भन्दै खरानी लगाएर कमण्डलु बोकेर राम नाम जप्दै हिँड्दैन।
यत्रो कुटाइ खाँदा खाँदा पुण्य गौतम चाहिँ अब थेत्तरै भएको हो त?
तर सुन्नुहोस् मेरो कुरो, यी जो अहिले देशी विदेशी प्रतिक्रियावादीहरूले छाडेका छौडाहरू, मण्डलीहरू, जनआन्दोलनले परास्त गरेका जनयुद्धका सुराकीहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू मराउनेहरू, हिजोका शाही सत्ताका भरौटेहरू, गुलामहरू, वडा सदस्यमा जमानत जफत गुमाउने गर्नेहरू, अहिले भारतीय दूतावासको पेरोलमा बसेकाहरू हामी जस्तो प्रगतिशील क्रान्तिकारीहरूमाथि हिलो छ्यापिरहेका छन्। हो, छाती ठोकेर पुण्य गौतमले भन्छ ऊ नेकपाको देशभक्त इमान्दार कार्यकर्ता हो, कसैलाई के को आपत्ति, कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो यो 374 वर्ग किलोमिटर भूगोलको महान नक्सा जारी गर्ने देशभक्त समाजवादी सरकारको आलोचना गर्ने सबै भारतका भरौटे हुन्, मण्डले हुन्, जासुस हुन्। यस्ता मान्छेले पुण्य गौतम जस्तो इमान्दार मान्छेमाथि खबरदार हिलो नछ्यापोस्। के ब्याकग्राउन्ड छ यिनको, कहाँ गएर लडे, कुन सङ्घर्षको मोर्चा उ गरे? म सडकमा चुटाइ खाँदा यिनीहरू भिडियो बनाइरहेका थिए, हाम्रो भिडियो हेरेर अनि खुसी भइरहेका थिए। यस खालका धन्दा सेठ, कुनै राजनीतिक नबुझ्ने, पृष्ठभूमि नभएको, राजनीतिको र नबुझ्ने अनपढहरू, भुस्तिग्रेहरूले जे भन्नुन् मलाई मतलब छैन। म न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध ठिङ्ग यसरी सती साल जस्तो भएर खडा हुन तयार छु, भइरहेको छु। कसैलाई केहीको आपत्ति?
सरकारले अनि अपराधीलाई पक्रिसके भन्दाखेरि फेरि किन सडकमा आन्दोलन त?
अपराधीलाई पक्रिएको छ, यसको मतलब सात खत माफी दिने होइन, त्यो सरकारलाई भन्दा पनि बढी न्यायालयलाई खबरदारी गरेको। अब तपाईँको बल भनेको न्यायालयको कोर्टमा छ, त्यस कारणले गर्दाखेरि हामीले न्यायालयले खबरदार दुधको दुध पानीको पानी छुट्याउनु पर्छ, इन्साफको तराजु तलमाथि गर्न पाउँदैन भनेर खबरदारी गर्न सडकमा आएको।
त्यो त स्थानीय तहमा वहीँ बझाङमै पुगेर चाहिँ आन्दोलन गर्दा अझ दबाब हुन्थ्यो होला नि त। काठमाडौँको सडकमा
अमेरिकामा भएको असत्य विरुद्ध मैले यहाँ बोल्न पाउँदिनँ, यहाँबाट बझाङ जान मसँग अहिले गाडी छैन, घोडा छैन, टायर गाडामा चढेर बझाङ पुगिँदैन, ट्र्याक्टरमा चढेर पुगिँदैन, म के गरौँ? रिक्सामा जाने? बझाङ आजको भोलि जान सकिन्छ? त्यस कारणले गर्दाखेरि हो, बझाङ जाने हो भने गाडी ठिक पार्नुहोस्, भाडा छैन।
अनि काठमाडौँको सडकमा उफ्रेर हुन्छ त?
अनि काठमाडौँमा बोल्दा पनि त ध्यान आकर्षण भएको छ। यहीँबाट एसपीलाई फोन लगाएको छु, सिडिओसँग कुरा गरेको छु, के म बझाङै जानुपर्छ? जानुपर्छ भने पनि पुण्य गौतम तयार छ, हाम्रा साथीहरू तयार छन्, शिरमा कफन बाँधेका छौँ, जमिनको रक्षाको निम्ति पनि लडेको। 21 चोटि म हिरासत गएर आएँ, अब फेरि फेरि आइदिनु होला है भनेर पुण्य गौतमजी भनेर इन्सपेक्टरजीले श्राप दिनुभयो कि आशीर्वाद दिनुभयो आफै बुझ्नुहोस्। फेरि आउनु भनेको त खतरनाक कुरा हो। त्यसकारण उही हाम्रा एउटा जिजु बाजे हुनुहुन्थ्यो, बाबु त कहिले बुढो हुनु नपरोस् भनेर एउटा भङ्ज्या खालको बाजेले आफ्नो मन नपरेको नातिलाई आशीर्वाद रूपी श्राप दिए जस्तै होला। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, हो, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया राष्ट्रपति सी जिनपिङ अनि बेलायती प्रधानमन्त्री बोरिस जोन्सन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मैले चिनेको छु। उहाँहरूले मलाई चिन्नु भएको छ कि छैन थाहा छैन, सोसियल नेटवर्क मिडिया मार्फत चिने पनि छ कि के थाहा मलाई, तर मैले उहाँहरूलाई नचिने पनि त उहाँहरूको विषयमा मलाई थाहा छ। मैले डिजिटल फर्मेटबाट सबै कुरो हेरेको छु नि त। त्यस कारणले गर्दाखेरि बझाङको घटनाको विषयमा, देशको एउटा कुनामा घटेको घटनाको विषयमा अर्को कुनाबाट बोल्नुहुन्छ मेरो बारेमा। म पक्राउ खाँदा हामीलाई हड्डी पसली हुँदा हजारौँ लिटर आँसु बगाउनेहरूले के मलाई भेटेका छन् त? नभेटे पनि त बगाए नि त, कठै बरा भनेर। मसँग रिसाउनेहरू मसँग भेट्छन्, नभेटे पनि त रिसाइरहेका छन्। यस्तै हो कुरो।
हस् त, समय र संवादको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यति कुरा भन्न चाहन्छु, आकाश पाताल धुई पताल यत्र तत्र सर्वत्र जताततै खोजेर भने पनि तीन त्रिलोक 14 भुवन जहाँबाट भने पनि अपराधीहरूलाई करेबज्याप बनाइन्छ। कानुनको तराजु कतै ढल्किँदैन, कोल्टिँदैन। इन्साफ दिने न्यायाधीश भनेका गान्धारी पट्टी बाँधेका धृतराष्ट्र होइनन्। न्यायालय न्यायको मन्दिर हो। यो अपराधी सात खत माफी दिने कसैले नसोच्नु। यो जो अभियुक्त अपराधी छ, म भन्छु निर्दोष नफसोस्, दोषी उम्किँदैन, यही भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू पनि बडो सिरियस हुनुहुन्छ र यो विषयमा, र ऐन नियम कानुन संशोधन गरेर भने पनि अपराधीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, जस्तो कि एसिड पीडितलाई 20 वर्षसम्मको सजाय तोकियो नि त। धन्यवाद।